फेरि पनि म चाहिँ माउन्टेनको टपमा आइसकेको छु है। यस्तो मजाको ठाउँ छ, तर यसमा चाहिँ जुका घारी छ है साथीहरू। वा, यस्तो तल तल भ्यू छ। हेलो साथीहरू, welcome back to another episode है। आउटडोर गोर्खा टुवेल्भमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। सो आज चाहिँ म माउन्टेनको टपमा गएर चाहिँ आउटडोर क्याम्पिङ गर्नेछु। होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला है। यस्तो खालको सोलोवाला चाहिँ भिडियो मनपर्छ भने होइन, तपाईँले सब्सक्राइब गर्नु होला the blog of outdoor Gorkha 12 है त। Okay, let's see and enjoy है त। बाटो चाहिँ अलिकति यहाँनिर अप्ठ्यारो अप्ठ्यारो छ यस्तो ठाउँहरूमा। या मजाको रुखहरू, कस्तो चिप्लो बाटो पनि झरी गइन्छ कि क्या हो। जति माथि गयो त्यति नै यस्तोहरू भेट्ने गरिन्छ है। Cloth of stone. अब चाहिँ टपमा पुग्न आँट्छ कि। मजाको भ्यू छ यहाँदेखि यस्तो हेर्दा पनि तल सुपर। यहाँ आइपुग्दा चाहिँ अलिकति धेरै गाह्रो पऱ्यो। Wow, what a place. Wow, यो नि त दामी। या यस्तोहरूले खान्छ है। जुकाको संसार भित्रभित्र छ।
जुकाको संसारमा बिजोग छ है, जुका चाहिँ हेभी छ यो एरियामा। अहिले भने मेरो सेल्टर टोटली रेडी भयो। अब मैले यो सेल्टरमा चाहिँ टक्क आफ्नो सामान राख्नुपर्ने छ है। फर्स्ट लेयर चाहिँ यस्तो भएको छ, यतापट्टिको पछाडि भन्नु भने चाहिँ यहाँदेखि वाउ देख्छ, यतापट्टिको ब्युटिफुल भ्यू। आज चाहिँ मेरो इन्स्ट्रुमेन्टहरू चाहिँ यति लोड भएको छ, सामानहरू चाहिँ हेभी छ। र यहाँ चाहिँ आजको स्पेसल है। अनि मेरो घर दामी भइरहेछ। अब भने मैले है यहाँ कुकलाई चाहिँ स्टार्ट गर्नुपर्ने छ। जे होस् आज चाहिँ मौसम अलिकति ज्यादा सन्नी भएर चाहिँ अलिकति हिट हानिरहेको छ है। अब let's start है त कुकिङ। आज पनि मैले कुकिङको लागि चाहिँ मिनी पोर्टेबल ग्यास लिएर आएको छु है। मिनी पोर्टेबल ग्यास चाहिँ स्पेसली यही लेक इलाकामा हो। अलिकति लेक ठाउँमा चाहिँ यहाँ चिसो दाउरा हुन्छ, दाउरा नबलेर चाहिँ समस्या हुन्छ। सिङ्गलको लागि चाहिँ यसले सोलोको लागि चाहिँ सबसे बेस्ट हुन्छ। दुईटा क्यान छ, दुईटा क्यानमा अस्तिको नसकेको अलिकति छ है, यसलाई ट्राई दिउँ आज। आजको मेरो स्पेसल डिस चाहिँ यो हुनेछ है। ट्याक्कै यसलाई आज हामीले मजाले देख्न सक्नेछौँ है, टक्कै स्पेसल यसमा कुकिङ गरिरहेको।
अब भने मेरो कुकिङ स्टार्ट भइसकेको छ है। यसमा चाहिँ मैले ओइल लिएर आएको छु र फर्स्टमा चाहिँ फेरि यो बन्दैछ मजाले। ठुल्ठुलोबाट स्टार्ट गर्नुपर्छ है। सानो भाँडा छ तर भाँडा पनि मजाले म ट्राई गर्दैछु यसमा यो स्टिकहरूलाई चाहिँ पकाउनु है। चाहिँ प्योर लेक हो है। यतिखेर चाहिँ अब मेरो घरले चाहिँ जाडो माग्दैछ है। अनि यहाँदेखि फेरि यहाँनिर सट्ट कटुस फुलिरहेको छ मजाले। अनि यहाँदेखिको भ्यू फेरि यता चाहिँ फेरि दामी छ है। चिउँ चिउँ लाग्दो भ्यूहरू छ है यहाँ चाहिँ।
मजाको फुल फुलिरहेको छ यहाँ चाहिँ। बगैँचामा म आज बसिरहेको छु, पाकिरहेको चिजहरू है। तलको गाउँ रमाइलो। यत्रो बेर यसले साथ दियो है, पुरा सेकुवा पाक्यो। अब यो हालिहेरौँ है त। ल। खाजा चाहिँ दामी बन्यो मेरो।
फाइनली मेरो डिस चाहिँ तयार भएको छ है। यस्तो दामी भएको छ। अब यो चाहिँ ठ्याक्कै यो चाहिँ बसेर अब मजाले खानुपर्ने छ। योभन्दा अगाडि चाहिँ क्लोज सर्ट लिनु मन लाग्यो है। सोलो गर्दाखेरि चाहिँ धेरै नै गाह्रो हुन्छ। यता देखाइदिनु पऱ्यो। यस्तो राम्रो भएको छ है, मजाको फ्रेस। तलको गाउँलेहरू आउनु पऱ्यो है खानु। आम्बो, यता मजाले हुसेले हुरुरु पारिरहेछ। अब यो डिस सुरु गरौँ है त साथीहरू। सुरुमा चाहिँ चोखै मन्साउनु पर्छ यतातिर है। ओके, रेस्टुरेन्ट है त। चिज है त। बबाल टेस्टी भएको छ यो चाहिँ। साँझ पनि पर्दै गयो है, लगभग खाइ पनि सक्यो। तल तल कुखुरा बासेर मजाले इन्भाइट गर्दैछ है, वाचिपा खान आइज भनेर। अब चाहिँ रोलहरू खाइसकेँ मैले है, कस्तो मजाको भयो। त्यतिखेर चाहिँ अघि चाहिँ ओभरै हिटिङ भएर त घामले, त्यतिखेर चाहिँ जाडो हुन थाल्यो, किनभने यो लेक हो। एकछिनमा जुका पनि चम्किन थाल्छ यहाँ त फेरि। ओभर दामी स्यान्डविच थियो आज। त्यहाँ पर हेर्दाखेरि चाहिँ त्यो लाइक हुन्छ नि हिमाल जस्तो देखिरहेको छ है, तर त्यो बादलको टुक्रो हो। त्यो मजाको ब्याकग्राउन्ड भइरहेछ।
यस्तो ठाउँ छ यो चाहिँ। वाउ, दामी बबाल एन्ड ब्युटिफुल भ्यू। यस्तो ठाउँबाट चाहिँ आज मैले चाहिँ है मजाले डाँडामा बसेर इन्जोय गरेँ। यहाँदेखि चाहिँ देख्न सक्नुहुन्छ एकदम चराङ्ग। वाउ, त्यसले पुरा फ्याँकिरहेछ। भ्यू बबाल खोज्दाखेरि यस्तोले फेरि बबाल खोजिदिन्छ फेरि हामीलाई। ए भाइ भाग्न हौ। ल। हेट। सास पर्दै गएपछि है चराचुरुङ्गीहरूले बास लिन थालेको छ। अब म पनि रेस्ट गर्नुपर्ने हुन्छ है। ओके साथीहरू, यो एपिसोड है आउटडोर गोर्खास टुवेल्भको एपिसोड यहाँ आएर हिँड्नुहुन्छ। माउन्टेनमा आएर चाहिँ क्याम्प लगायो, जे होस् इन्जोय गरियो, जुकाले धेरै खायो है। तपाईँहरूलाई यस्तो खालको भिडियो मनपर्छ भने सियो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर जानु होला। The blog of Outdoor Gorkhas 12 है। ओके साथीहरू, यति भन्दै we need take rest है। तपाईँहरू पनि रेस्ट गर्नु होला, म पनि रेस्ट गर्छु है। Thanks for watching है त। See you on next vlog है त।